उहाँको राज्य, पराक्रम र महिमा प्रभु येशूको हातमा दिन सक्ने छैन भनेर चाहिँ दुष्ट आत्माले त्यसरी सम्झिन्छ अरे र उसले त्यति महत्त्व राख्दैन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष आएको छु र आजको वचनको शीर्षक रहेको छ शैतान डराउँछ। यो शीर्षक सुन्दा तपाईँलाई बडा मजा लागेको हुनु पर्दछ र यो मजाको एकदमै गहकिलो शीर्षक पनि हो। त्यो दुष्ट आत्मा डराएकै हुनुपर्दछ। र यहाँ मत्तीको पुस्तक 6 अध्यायको 13 पदमा प्रभु येशूले प्रार्थना गर्न सिकाउनु हुँदाखेरि उहाँले यसो भन्नुभयो, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँको नै हुन्। आमेन। हामी परीक्षा पर्नदेखि अलगियौँ, यानि प्रभुले हामीलाई बचाउनुभयो, दुष्टबाट छुटाउनु भयो भने परमेश्वरको राज्य उहाँको हातमा आउँदछ, पराक्रम उहाँकै हातमा आउँदछ र उहाँलाई धन्यवादी मानिसहरूले दिनेछन् र उहाँको महिमा उहाँका सृष्टिका मानिसहरूले गर्न सुरु गर्नेछन् भन्ने कुरालाई यस खण्डले दर्शाउँदछ। जब एक परमेश्वरका छोराछोरीले अधीनता मन पराउनुहुन्छ, दुष्ट आत्मा डराउँछ। प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि पनि जब एक व्यक्तिले अधीनता मन पराउनुहुन्न, त्यो व्यक्ति परमेश्वरको छोरा यानि परमेश्वरको छोरी भएर पनि दुश्मनकै सिद्धान्त लिएर जिन्दगी जिरहेको हुँदछ। अनि त्यो व्यक्तिले प्रभु येशूको विषयमा बताउनुभयो, यानि अन्य कुराहरू प्रभुकै कामहरू गर्नुभयो भने पनि दुष्ट आत्मा चाहिँ मरिमरि हाँस्छ अरे। त्यसले मेरो सिद्धान्तमा काम गरिरहेको छ, केही फरक पार्नेवाला छैन। उहाँको राज्य, पराक्रम र महिमा प्रभु येशूको हातमा दिन सक्ने छैन भनेर चाहिँ दुष्ट आत्माले त्यसरी सम्झिन्छ अरे र उसले त्यति महत्त्व राख्दैन। तर जब एकजना प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको व्यक्ति परमेश्वरमा मसीह येशूको वचन अनुसार आफूमाथि जो परमेश्वरले राखिदिनु भएको जनहरू हुनुहुन्छ ती कुराहरूप्रति एकदमै अधीनता मन पराउनुहुन्छ, अधिकारलाई सम्मान गर्न सुरु गर्नुहुन्छ, त्यो समय चाहिँ दुष्ट आत्मा डराउँछ भनिकन वचनको सारांशले बताएको कुरा त्यही नै हो। र हामीलाई परमेश्वरले अधीनताभित्र अधीनता मुनि राखिदिनु भएको छ। हामी घरमा बस्दाखेरि घरमा प्रभुले दिनुभएको आमा बुवाको अधीनता हामीले मन पराएकै हुनुपर्छ। त्यति मात्रै होइन, यदि आफूमाथि दाइ दिदी हुनुहुन्छ भने दाइ दिदीको अधिकारलाई पनि हामीले मान्नै पर्छ, मन पराएकै हुनुपर्छ। र जब बाटोमा निक्लिन्छौँ, सरकारबाट नियुक्ति हुनुभएको जो ट्राफिक प्रहरी सेवाको अधीनता हामीले मन पराएको हुनुपर्छ। त्यस्तै गरेर हामी कुनै अफिसमा जान्छौँ, त्यो अफिसको हाकिमको अधीनतामा हामीले त्यही अनुसार मन पराएर उहाँहरूको नियममा हामी चल्नै पर्छ। बसमा चढ्छौँ, बसको चालक र त्यहाँको सञ्चालक यी सबैको अधिकारमा हामी बसेकै हुनुपर्छ। र जुन जुन क्षेत्रमा जहाँ जहाँ हामी जान्छौँ त्यहाँ जो परमेश्वरले अधिकारमाथि मानिसहरू राखिदिनु भएको छ ती व्यक्तिहरूको अधीनतालाई हामीले मन पराएकै हुनुपर्छ। स्कुलमा जानुहुन्छ, कलेजमा, युनिभर्सिटीमा, त्यहाँको प्रोफेसर, लेक्चरर, टिचर यानि त्यहाँका हेड जो जति व्यक्तिहरू हुनुहुन्छ, अधिकारमा बस्नुभएको व्यक्तिहरूको अधिकारलाई हामीले मन पराउनै पर्दछ। किनकि पवित्र बाइबलको रोमीको पुस्तक 13:1 र 2 यो स्पष्ट गरेको छ कि परमेश्वरले हाम्रो जीवनमा अमन, चयन, शान्ति यी सबै कुराहरू ल्याउनको लागि अधिकारमा हामी मासतिर मानिसहरू राखिदिनु भएको छ। उहाँहरू हाम्रो खराबीको लागि होइन, उहाँहरू हाम्रो भलाइको लागि हो। त्यसले गर्दाखेरि हामी अधीनता मन पराउनु पर्दछ। हामीले अधीनता मन पराएको खण्डमा प्रभुले हामीलाई शान्ति, अमन, चैन, सुरक्षा, प्रमोसन लगायत सबै कुराहरू उच्च स्तरमा लाने काम गर्नुहुन्छ। एउटा विद्यार्थी स्कुलको टिचरहरूको अधिकारलाई मान्नुभयो र त्यही प्रकारले होमवर्क गर्नुभयो, पढ्नुभयो भने त्यो विद्यार्थी फेल हुने चान्सै हुँदैन, किनकि उसले अधिकार मानेको कारणले गर्दाखेरि त्यहाँ उन्नति हुँदछ। र पवित्र बाइबलको मत्तीको पुस्तक 8 अध्यायमा एकजना कप्तान प्रभु येशू भएकोमा मेरो एकजना सिपाही बिरामी छ, त्यो सिपाहीलाई तपाईँले निको पारिदिनु पर्यो, ऊ बिस्तारामा परेको छ भनिकन अनुरोध गर्न जानुभयो। जानुहुँदाखेरि प्रभु येशूले भन्नुभयो, म तपाईँको घरमा जान्छु चङ्गाइको लागि भनेर चाहिँ उहाँले त्यसो भन्नुहुँदाखेरि कप्तानले भन्नुभयो, म पनि कुनै अधिकार मुनिको व्यक्ति हुँ, म माथि अधिकारीहरू हुनुहुन्छ र उहाँको अधिकारलाई म मान्छु, अनुशासनलाई मान्छु, म उहाँको अधीनतामा छु। त्यस्तै म मुनि भएका सिपाहीहरू पनि उहाँहरू ममा अधीनतामा छन् र उनीहरूलाई जाओ भन्छु र उनीहरू जान्छन्, आओ भन्छु र उनीहरू आउँछन्। त्यसले गर्दाखेरि तपाईँ मेरो छाना मुनि जानको लागि मेरो छाना योग्यको छैन, तपाईँले सिर्फ अधिकारका शब्द बोली मात्रै दिनुहोस्, मेरो सिपाही निको हुनेछ भनिकन उहाँले त्यो भन्नुभएपछि प्रभु येशूले भन्नुभयो चेलाहरूतर्फ, अरू सबै मानिसहरूतर्फ फर्केर, यस्तो विश्वास त मैले यहुदीहरूमा पनि पाएको छुइनँ, यानि सारा इजरायलमा पनि पाएको छुइनँ, र कत्रो ठुलो विश्वास हो भनेर अधिकार मान्ने जो अनुशासनमा बस्ने व्यक्तिलाई चाहिँ विश्वाससँग प्रभु येशूले दाँच्नुभयो। र एकजना विश्वासीमा कति ठुलो प्रभु येशूप्रति विश्वास छ भन्ने कुरा चाहिँ कतिको उहाँले चाहिँ अधिकारीहरूको अधीनता मन पराउनुहुन्छ, त्यही कुराबाट त्यो व्यक्तिको विश्वासको डेफिनेसन हुन्छ, यानि वर्णन हुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, एउटा मानिसले आफ्नो विश्वासको वर्णन गर्नुहोला, तर त्यो नभएर एक व्यक्तिले अधिकार कतिको मान्नुहुन्छ, आफू माथिको मानिसलाई कतिको सम्मान गर्नुहुन्छ, त्योबाट त्यो व्यक्तिको विश्वासको डिफाइन हुन्छ भनिकन मत्तीको पुस्तक 8 अध्यायले यो स्पष्ट गर्दछ। त्यसले गर्दाखेरि हामी अधीनतामा बस्नको लागि मन पराउनुपर्छ। करमा परेर म अधीनतामा बस्ने भन्ने प्रकारको नभएर अधीनतामा कस्तो अपार आनन्द छ भनिकन अधीनतालाई हामीले माथि उचाल्ने कामहरू गर्नुपर्छ। र हामी स्वयं पनि अधीनतामा बसेर हामी पछाडि आउँदै गर्नुभएका जो दाजुभाइ दिदीबहिनीहरू छन् विश्वासमा, उहाँहरूले पनि हामीबाट त्यो हाम्रो विश्वासको पाठ उहाँहरूले सिक्नुपर्दछ। र पावल प्रेरितको हामीले कुरा गरौँ, जबसम्म उहाँमा ख्रीष्ट येशूप्रति विश्वास थिएन, उहाँले इसाईहरूलाई सतावट गर्दै हिँड्नुभयो, जेल नेलमा हाल्नुभयो, स्तिफनसलाई त ढुङ्गाले हानेर मार्नै लगाउनुभयो, लगायत मण्डली भवनहरू भत्काइदिनु भयो, यी विभिन्न कुराहरू गर्नुभयो। तर एक दिन धरपकडाउको क्रममा नै जब उहाँ दमस्कसको बाटोमा गइराख्नु भएको थियो, त्यतिखेर घामभन्दा पनि चहकिलो ज्योति उहाँको अगाडि चम्कियो, उहाँ डङरङ्गै लड्नुभयो। तपाईँले प्रेरितको पुस्तक 9 अध्यायको 1 पददेखि 9 पदमा पढ्न सक्नुहुनेछ। र डङरङ्गै लड्नु भए पछाडि ए साउल, ए साउल, तिमी मेरो किन खेदो गर्छौ भन्ने जब आवाज आयो, साउल छक्कै पर्नुभयो। साउल चाहिँ पावलको पहिलोको नाम हो। अनि छक्कै पर्नु भएपछि उहाँले भन्नुभयो, तपाईँ को हुनुहुन्छ र तपाईँलाई मैले सतावट गरिरहेको छु, मैले त त्यो ज्योतिको विरुद्धमा गए जस्तो त मलाई लाग्दैन भन्ने जो पावलले सम्झिनुभयो, यानि साउलले सम्झिनुभयो, त्यो समय ज्योतिबाट फेरि प्रत्युत्तरमा यो आयो, म येशू हुँ जसलाई तिमीले सतावट गरिरहेका छौ। भनेपछि पावलको विश्वास अब सृष्टिकर्ता परमेश्वर त मसिहा येशू पो हुनुहुँदो रहेछ भन्ने उहाँले थाहा गर्नुभयो। 3 दिनसम्म उहाँ दृष्टिविहीन भएर नै रहनुभयो र त्यसपछि एकजना हननिया भन्ने साधारण विश्वासीलाई प्रभु येशूले पठाउनुभयो, उहाँको लागि प्रार्थना गरिदिनु भयो, उहाँले देख्न सुरु गर्नुभयो। त्यसपछि उहाँले नै पानीको बप्तिस्मा पनि दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले यहाँ देख्दछौँ जब पावलले ख्रिस्ट येशूमा विश्वास गर्नुभयो, यो पछि उहाँले अधिकार पनि मान्न सुरु गर्नुभयो। नभए त पावल त यानि साउल त त्यो देशभरि चिनिएको, पढाइमा पनि उहाँ त एकदमै ठुलो दर्जामा गइसक्नु भएको, देशले नै चिन्ने व्यक्ति हुनुहुन्थ्यो। तर यहाँ साधारण हननिया भन्ने व्यक्ति आएर उहाँलाई प्रार्थना गरिदिँदा, उहाँलाई बप्तिस्मा दिँदा उहाँले नमान्नु सक्नु पर्थ्यो। तर उहाँले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर चिन्नु भएपछि, त्यो विश्वास उहाँमा आए पछाडि चाहिँ उहाँले त्यो व्यक्तिलाई होइन, तर व्यक्तिमा भएको अधिकारलाई चाहिँ शाऊलले इज्जत गर्नुभयो। उहाँ शाऊल पछि गएर पावल हुनुभयो र इज्जत गर्नुभयो र उहाँले भनेका सबै कुराहरू उहाँले मान्दै जानुभयो। र अधिकार मान्नु भनेको चाहिँ त्यो व्यक्तिलाई मान्नु होइन, तर व्यक्तिमा जो दिएको जुन अधिकार छ, जो अभिषेक छ, ती कुराहरूलाई मान्नु हो भनेर चाहिँ बाइबलले बताउँदछ। र कति मानिसहरू चाहिँ बाहिरी आँखाले मात्रै हेर्ने कुराहरू गर्दछन्। यी कुराहरू भन्दै गर्दा मलाई एउटा घटनाको याद आयो। म पहिला फुटबल खेलाडी हुँदाखेरि त्यस समय झापा थानाले हामीलाई फुटबल खेलाउनको लागि लिएर जानुभएको थियो। झापा थानामा एकजना इन्सपेक्टर चाहिँ एकदमै भर्खरको ठिटा मान्छे, युवक मान्छे पढेर एकैचोटि इन्सपेक्टर हुनुभएको, आउनु भएर नियुक्ति हुनुभएको रहेछ। अनि त्यहाँ एकजना प्रहरी चाहिँ यत्रो पेट गरेको एकदम पहलमान जस्तो हुनुहुन्थ्यो। सबै गाउँलेहरू त मुद्दा छिन्नको लागि आउँदाखेरि त सबै उहाँ त्यो मोटो देखिएको प्रहरी, त्यत्रो भुँडी देखिएको प्रहरी भएकोमा जान्थे। तर उहाँकोमा जानुहोस् न भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि पनि नपत्याएर उहाँ त्यत्रो एकदम ज्यान ठुलो भएको, गप्प ज्यान लागेको प्रहरी भएकोमा नै गाउँलेहरू मुद्दा छिन्नको लागि आएको मैले देखेँ। तर लिखुरे गर्नुभएको जो इन्सपेक्टर हुनुहुन्थ्यो, तर अधिकार चाहिँ उहाँमा थियो। अफिस कोठामा बसिराख्नु भएको हुन्थ्यो, गाउँलेहरूले पत्याइराख्नु भएको थिएन। तर पछि गएर जब यहाँ प्रहरीलाई जतिसुकै भने पनि छिन्ने मान्छे, अन्तिम निर्णय दिने मान्छे उहाँ भए पछाडि बल्ल त्यहाँ गाउँलेहरूको दिमागमा चाहिँ ओहो, अधिकारवाला मानिस त लिखुरे हुनुभए पनि, जवान हुनुभए पनि त्यो व्यक्तिमा पो अधिकार रहेछ भनेर चाहिँ उहाँहरूले बुझ्न सुरु गर्नुभयो। त्यो पछि चाहिँ उहाँ इन्सपेक्टर भएकोमा जान सुरु गर्नुभयो। र अधिकार मान्नु भनेको एउटा व्यक्तिलाई हेरेर त्यो व्यक्ति एकदम लायकदार छ कि छैन भनेर चाहिँ मान्नु होइन, तर त्यो व्यक्तिमा दिएको अधिकारलाई चाहिँ मान्नु हो भनेर चाहिँ बाइबलले यही कुराहरू बताउँदछ। र यहाँ शाऊलले हनन्या साधारण मानिस देख्नु भए तापनि तर उहाँलाई जो परमेश्वरले दिनुभएको अधिकार भएको कारणले गर्दा शिरोपर गरिकन उहाँले मान्नु भएको देखिन्दछ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।